हो फेरि।
यहाँ त ठेगानै हुँदैन दाजु। यो त सामान्य हो, नर्मल। मान्छे कहाँबाट क्रस गर्छ, कहाँबाट हिँड्छ, गाडी कहाँबाट छिराउँछ, ठेगानै हुन्न। चौकीहरू यस्तो ध्वस्त बनाइदिएछ पछाडि। योहरू सबै कोरेर जलाएर सटरहरू। जेनजीको आन्दोलनमा। सधैँ।
बिचरा हाम्रो ट्राफिकलाई पनि गाह्रो छ है।
धेरै गाह्रो छ दाजु। आउट भ्यालीको ट्राफिकलाई सजिलो छ है। भ्यालीको ट्राफिकलाई लास्टै गाह्रो छ।
गाह्रो यस्तो छ।
जाम त्यस्तै हुन्छ, धुलो धुवाँ त्यस्तै छ।
कोही पनि टेर्दैन है।
मान्छे टेर्दैन, भनेको मान्दैन। यहाँ 1 नम्बरबाट 2 नम्बर गियर चेन्ज गर्ने अवस्थै हुँदैन। त्यस्तो भिड छ।
ल नि त।
के गर्नु, सिस्टममा छैनन्।
सिस्टम यस्तै हो, होइन त?
हजुर। ल हेर्नुहोस्, जेब्रा क्रसिङबाटै टर्न लिइरहेछ गाडी। यस्तो अवस्था छ ल हेर्नुहोस्।
कति वर्ष भयो तपाईँ चाहिँ गाडी चलाउनु भएको?
मैले ट्याक्सी नै चलाएको 3.5 वर्ष भयो दाजु। पहिला ठिक ठिकै हुन्थ्यो कमाइ। म 7 बजी आएको, अहिले कति 10 बजिसक्यो होला।
अलिक गफै थियो होला यार।
के गर्नु दाजु, गाह्रो छ, हेर्दा मात्रै सजिलो।
अब कता पस्ने हो त?
सिधै छिर्दिने भाइ। गाह्रो छ। भाटभटेनी भाटभटेनी है। अहिले सफा गर्दैछ फेरि। कति जलाइ जलाइ नि भाटभटेनीहरू। बिल्डिङ।
चाहिरहेको छ त यार, किन जानु लाग्यो?
के गर्नु दाजु, यहाँ बसेर भविष्य छैन। देशलाई चाहेर मात्र भएन दाजु, आफ्नो समस्याहरू पनि पुरा गर्न सक्नु पर्यो।
अब अनि कुन देश ट्राई गर्दै हुनुहुन्छ?
मैले रोमानियाको लागि ट्राई गरेको दाजु, तर लागतहरू चाहिँ अलिक महँगो रहेछ।
ए हजुर।
अब त्यो चाहिँ अलिकति गाह्रो होला कि जस्तो लागिरहेछ।
कति कति लाखको लाग्ने बजेट चाहिँ?
बजेट चाहिँ 8.5 लाख भनेको छ जानलाई।
ठिक छ नि, एकचोटि गइदिने नि त के भएर,
मेबी जाने हो दाइ।
गाडी राम्रो सिकेर गरेर ट्रकहरू सिकेर जान सजिलो हुन्छ।
गाडी लाइनमा त नहुँदो रहेछ नि दाजु, युरोपतिर त्यति नआउँदो रहेछ नि। अहिले चाहिँ बिल्डिङ कन्डिसनमा जाने हो। स्यालेरी त्यही 550 प्लस भनेको।
हजुर,
अब ओभर टाइममा अलिअलि कहिलेकाहीँ हुनसक्छ।
550 युरो।
हजुर।
अनि फेरि पट्टा भाडा तिर्नु पऱ्यो, थाल बजाउनु पऱ्यो अनि।
खानु चाहिँ कम्पनीले दिन्छ भनेको नि, एक बस्न कि हो कि खाना एक एक दिन्छ अरे, अनि बाँकी आफूले।
हजुर,
त्यहाँ गएर यो आन्दोलनपछि बन्द छ, त्यही भएर अनि फेरि रोमानियाको लागि बुझेको, लागत चाहिँ धेरै लाग्ने रहेछ। अब त्यत्रो पैसा सबै ऋणै गर्ने हो।
सुरु भइसक्यो।
हजुर, धेरै भएन, यो एक महिना जति भयो दाजु ट्राफिक लाइट हालेको।